यसो बाहिरतिर हेरौँ, आँखालाई पनि फ्रेस हुन्छ। खाना नास्ता खाइसकेँ, अब म्याडम र म यहाँबाट निस्किने। अब अफिसतिर त जानु पऱ्यो आफ्नो काम दाम दण्ड गर्नलाई। हेलो गाइज, गुड मर्निङ, सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात। आज मौसमले च्यालेन्ज हाले जस्तो छ। बिहान बिहान मौसम भन्नु पनि मजा आउँछ कि। अस्ति मेरो भाइले भन्यो सधैँ मौसमको बारेमा भन्नुहुन्छ तपाईँ भन्ने थियो, होइन जस्तो छ त्यस्तै भन्ने त हो नि। ब्लगमा आएको मनै यही लाग्छ त। अनि सफालाई सफा, खराबलाई खराब त मौसम भन्नु पऱ्यो नि त। ल हेर्नुहोस्, पुरा कालो बादल, तर खुल्न नि सक्छ है, मौसमको भर हुँदैन। तर डम्मै छ पुरै चारैतिर। प्रदूषण पनि, यो प्रदूषणको नि हुनसक्छ। ल तलतिर त आज त सुनसान छ, यो त यो मरुभूमि जस्तो लाग्छ। यतिखेर काठमाडौँ साइड भए त बिहान बिहान मान्छेहरू मर्निङ वाक गरेको रोडतिर त देखिन्छ, तर यो भित्रभित्र देखिँदैन कि। यहाँभित्र पसल ससल पनि चल्दैन, सबै जान्छन् मार्केटै तल। त्यही भएर मलाई पसल राख्न मनै लागेन क्या। अब धान रोप्ने कुरा भइरहेछ। यो हो यो माथिपट्टिको यो पुरै अब बिउ रोप्ने होला। यो के रोपेको थियो यहाँनिर तल चाहिँ अब बिउ छर्ने टाइम भयो। ल अब हामी म्याडम र म यहाँबाट निस्क्यौँ। अब कफी पनि खायो, नास्ता पनि गऱ्यो। यति गरेपछि आनन्द भयो क्या। म्याडमले पनि नास्ता थोरै भने चिया पप खायो नास्ताको सट्टामा। ल जडीबुटी पनि आइपुग्यो। उता जाम हेर न बिहान बिहान। यसरी गाडी देख्यो भने मलाई त दसैँ तिहारको जस्तो याद आउँछ भने मान्छेहरू घरतिर जान लागेको। अब धेरै पनि छैन नि, नजिक नजिक आइसक्यो दसैँ पनि। अस्ति भर्खर आएर सकियो जस्तो लाग्थ्यो। ल बिहान बिहानै यस्तो जाम, जाडो महिना त यति धेरै हुँदैन, तर जाडो महिना नि उस्तै देखाएको थिएँ है, जाम त जाम। म बस पार्क भण्डारी, यो पनि बस पार्क बनाइसक्यो, जताततै बस पार्कै बस पार्कै। यो रुल्स नराखेपछि धेरै गाह्रो हुन्छ क्या। अदालतले जे चिज पनि उल्टाइदिन्छ। अस्ति विद्यार्थी सङ्गठनको खारिज भनेको थियो, त्यो पनि उल्टाइदियो, खारिज नगर्नु भनेर। गजब छ यार, अदालतको न्यायपट्टि नै हामी पनि खस्किन थालिसक्यो। अब त भरोसा गर्नै छोडिसक्यो मैले त। ल जाउँ अब। आज मङ्गलबार, आज गणेश भगवानको दर्शन गरेर निस्किनुपर्छ यहाँबाट। र हनुमानजीलाई पनि यसो ढोगेर निस्किनुपर्छ। जय गणेश, जय हनुमान। चट्ट लाएर यहाँ साइड लगाएर राखिदियो। कहाँ त के हो, भजन कीर्तन गर्ने मान्छे नि छैन क्या। जय गणेश। मन्दिरमा दर्शन गर्ने होइन, यहाँ त काम गर्नेहरू पनि सबै व्यापारीकै रहेछ यहाँ त। मैले यो पटक पटक यो कमल पोखरीको मन्दिरमा यसको समितिले गरेको ढङ्ग हुन्छ नि त, पूजा गर्नुभन्दा अगाडि पुरै त्यो राखे बिचरा मन्दिरको उसमा केही राख्नु भएको छैन, झ्याप्प टिपेर बाल्टिनमा खत्तै हालिदिइहाल्ने कि भन्दा यो व्यापार गरे जस्तो देखियो कि मन्दिरमा। बिचरा त्यो पूजा गर्ने मान्छे हेरे हेरे अनि मैले भन्दै हिँड्थेँ कहिल्यै नसुध्रिने भयो तिमीहरू भनेर। दर्शन गर्नको यार मन सन्तुष्टि होस् न मान्छेलाई, त्यो गरिसकेपछि राख्नु के हो। खानेकुरा बिग्रिन्छ तर त्यो पूजा गरिरहेछ फुत्त टिपिहाल्ने के बानी नै नराम्रो के यहाँको नेवारहरूको चाहिँ। यो कमल पोखरीको चाहिँ, कमल पोखरी कि कमलादीको गणेशस्थान मन्दिरको। यिनीहरूले रुल्स तोड्छ भने म पनि तोडिदिन्छु नि। यो आकाशे फुल राखेको के फाइदा रह्यो त तपाईँहरूलाई? सुरक्षित बाटोमा हिँड्नु नि। गाली गरिदिने हो, माथि आकाशे पुल छ क्या, यहाँ भयो त्यहाँ भयो, त्यस्तै छ यहाँको मान्छेहरू।
नानी धेरै पढे जस्तो लाग्छ हो। ल जाउँ, काना हेडफोन लगाएर मजाले सुनेर हिँडिरहेछ। रुल्स भने यस्तो हुन्छ नेपालीको, जनतै खराब छ त अनि नेतालाई के भन्नु। नेटमा सर्च गर्दाखेरि चाहिँ लगभग लगभग पानी पर्ने सङ्केत जस्तो देखाइरहेको थियो। ब्याट्री पनि माइकको लो भएछ, रातभरि त्यत्तिकै छोड्दै थिएँ। ल आजको मौसम चाहिँ 9 बजे चाहिँ देखाइरहेको छ एक्जेस्ट पानी पर्ने चाहिँ, तर पर्छ कि पर्दैन त्यो चाहिँ थाहा छैन। ल अब यहाँबाट अफिस पुग्नलाई मलाई 5-10 मिनट लाग्छ। है है है, कति टाढाबाट आएको जस्तो हुन्छ क्या, कति लामो दूरी काम गरेँ भन्ने पनि सोच हुन्छ मेरो त। कहिलेकाहीँ त यस्तो सोच आउँछ यहीँ रुम लिएर बसौँ भनेर, तर न घर परिवार नजिक छँदै छँदै रुम लिएर फाइदा छैन। बजार जान पनि छुट्टै मजा आउँछ क्या। आज एकदम पहाडतिर हेऱ्यो भने पुरै हुसुल आए जस्तो देखिएको क्या, तर यो होइन कि यो प्रदूषण, यो पनि एउटा प्रदूषण जस्तो देखिन्छ क्या। आज खै मौसमले च्यालेन्ज गर्ला भनेको च्यालेन्जै गरेन, धुम्म मात्र गर्मी निकाले। अब एकछिन एउटा हिजो ल्याएको सामानमा चाहिँ अलिकति सानो भएछ, त्यसलाई एक्सचेन्ज गर्नलाई बजारतिर यसो मौका मिल्यो भने नि कहिलेकाहीँ मोटो ब्लग पनि बनाएन मजा आउँछ क्या। र यसकै मौकाले म पनि मोटो ब्लगलाई फाइदा उठाइरहेको छु। ल जाउँ अब बजारतिर। ओहो, सबभन्दा बिजी क्षेत्रमा आइपुगेँ। अब यस्तो जाममा पऱ्यो कि खुलेछ भने ठिक छ, फर्किने बेला त यस्तो गाह्रो हुन्छ कि अब जाने बेला, यहाँबाट जाने बेला चाहिँ अहिले सजिलै हुन्छ। बाफ्रे हेर जाम। ल एकतर्फी त खुल्या रहेछ है। ल मेरो गन्तव्यमा पनि आइपुग्यो। झन्डै बुढाले ठोक्दै। ल गन्तव्यमा पनि ठ्याक्कै आइपुग्यो। ल फाइनली अब एकैचोटि सोह्रखुट्टेको उकालोबाट म घरतिर लाग्दैछु, अफिसलाई टाटा बाई बाई गरेर। आज एकदम थकित छु। आज त ठमेल बजार पनि जाम रहन्छ त बा, न त हेरेर त पुरा भरिभरा हुन्थ्यो यहाँ गाडीहरू, आज अलिक खुल्ला खुल्ला रहेछ। प्रायः जसो धेरै चाहिँ शुक्रबारको दिन हुन्छ, अनि शुक्रबार, शनिबार, आइतबार, किन यो 3 दिन छुट्टीको दिनमा चाहिँ ज्यादा हुन्छ। झन् छुट्टीको दिनमा रोड खाली होला भनेको झन् छुट्टीकै दिनमा बढी प्याक हुन्छ। अरू बेला हेर्नु न खुल्ला खुल्ला। अब आज मङ्गलबार, हप्ता दिन बितेको पनि थाहा छैन। ल जाउँ आफ्नो घरतिरको गन्तव्यतिर, बच्चाहरू कुरेर बस्यो होला, गएर खानासाना खान्छु, चट्ट भिडियो एडिट गर्छु, त्यस पछाडि भोलि अपलोड गर्नु पर्ला। ल अब जाममा फसिन त एकछिन भए पनि हल्का फुल्का रेड लाइटमा परेँ, के गर्ने अब यस्तै त हो। ल खुल्यो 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 खुल्यो, भाग भइरे भाग भाग भाग, यहाँ बस्ने चलनै छैन। आमामामा आँखै खाने गरेर स्क्रिन लगाएको छ हो। यो एड पनि के भन्ने, मैले एड गरेँ होइन, अब आएको भिडियोमा देखिन्छ भने अब मैले के पनि भन्नु छैन। ल जाउँ, ल काठमाडौँलाई टाटा बाई बाई। अब आए ललितपुर सिटी। ल स्वागत छ तपाईँहरूलाई ललितपुरमा। जय बजरङबली बाबा, रक्षा गरौँ भगवान्। कस्तो राम्रो क्या, रातो रातो चट्ट होइन भगवान्लाई। जय बजरङ, जय गणेशाय नमः। दुइटै छ, गणेशको पनि छ हनुमानको पनि, किनभने दुई दिन एकै दिनमा पर्छ क्या दुइटा, गणेश र हनुमानको। त्यही भएर त्यो गणेशको र हनुमानको ठाउँ मन्दिरमा हुन्छ नि हुन्छ गणेशको मन्दिर पनि, शिवको मन्दिरमा पनि हनुमान हुन्छ नि हुन्छ। तर प्रायः जसो सोमबार चाहिँ पूजा हुँदैन। त्यही भएर एउटा अवतार भने सुनेको है, अवतार चाहिँ एउटा शिवको अवतार, एउटा हनुमान पनि हो भनेर भन्छ है। ल जाउँ। है के हो आज त बाफ्रे भिडमभिड छ त हौ यहीँदेखि नै। बाफ्रे कपाल जोडीदेखि लिएर के मात्र छैन हौ आज त मान्छेहरू। आज केही घटना घट्छ भनेर पनि सेक्युरिटीहरू बसेको छ, प्रहरीहरू। तर बस्न चाहिँ सधैँ बसेकै राम्रो मठ मन्दिरतिर। सबभन्दा टेन्सन चाहिँ यो एरियातिर हो क्या अहिले चाहिँ। जाउँ जाउँ जाउँ, मलाई पनि भोक तगडा लागिरहेको छ, घरतिर गएर कतिखेर खाएर सुतौँ भइसक्यो मलाई। खाना त म बाहिर बाहिर पनि खाइदिन्छु, तर के गर्नु अब खाना खाने टाइममा 15-20 मिनटको लागि पनि भोक खेप्न सकेन भने त के मजा आउँछ र घरको खाना खपेर घरको मिठै खाना खाने हो। ल जाउँ अब। बाफ्रे के हो यहाँको बजार देखेर, बाफ्रे बाफ, 9 बज्दा पनि यिनीहरू हट्या छैन हौ। गजब छ यार पैसा कमाउने आइडियाहरू, बिना ट्याक्सको व्यापार। हुन त गर्ने हो, गरिबीहरूले कमाउने मौका हो, मौकाले दिनै पर्छ। भोलि पर्सि इन्कम बढिसकेपछि त अब ट्याक्स भर्ला नि। ल जाउँ, अप्ठ्यारो नपरोस् भोलि कमाइ धेरै भएपछि। हामीले त सचेत मात्र गर्ने, काम गर्ने उहाँहरूको तरिका। एकदमै गर्मी भयो, अब यसो गरेको अब सुत्ने टाइम भएन, खानासाना पनि खायो बा। गर्मी भयो है, पुरा फ्यान चलाइरहेछ बाफ्रे स्पिडले। ल अब यो भिडियोलाई एन्ड गर्छु। अब खानपिन सबै खायो, आएर यस्तो बाटो भनेको थिएँ तपाईँहरूलाई, यस्तो भोक लाग्यो खाएर आएर जुरुक्क सुतौँ भनेको। अब यही भिडियो पनि एकछिन सानो काम गरौँ भनेर बसेको, भिडियो एडिट गर्दैछु। बाँकी रहेको यो भिडियोलाई यहीँ एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। र बाँकी रहेको हजुरहरूकै हातमा छ, अगाडि बढाइदिनुहोस् होला। अहिलेलाई good night, bye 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 bye.